ओए बेटा बोलते नहीं, ऐसे जाता है। यो मान्छे चाहिँ मलाई चिने होइन, बोल्छ कि बोल्दैन थाहा हुन्छ नि। बेची होला नि के यस्तो बेच्छन् यिनले, यस्तो बेच्छन् चाहिँ हेर्नु ठाउँको ठाउँ दुई। यो हिमाल हो। बको धान स्वाना निन्द्रा अल्पाहारी गिरे त्यागी विद्या पन्ध्र गर्दाखेरि चाहिँ सर्टको रङै बदल। नमस्ते तपाईँहरूलाई, welcome to back मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरू सन्चै हुनुहुन्छ, तपाईँहरू ठिक हुनुहुन्छ। गर्मी कस्तो छ? गर्मी एकदमै छ होला, यहाँ पनि यस्तो गर्मी छ। छहारीमा यसरी बस्नुपर्छ, छहारी यस्तो छ हेर्नु। ल हेर्नु, छहारीमा चाहिँ बस्न एकदम मजा हुन्छ। तर हाम्रो गाउँतिर पनि लास्टै बढेको छ गर्मी। गर्मी बढेर पङ्खा लाउँदाखेरि पनि त पङ्खाको हावा लास्टै तातो आउने के। देख्नुभयो नि शीतल छ कि छैन? एकदम शीतल छ, आनन्द छ, बिन्दास छ, एकदम रमाइलो छ दृश्य, मजा छ। जिन्दगी यति रमाइलो छ हेर्नु, यस्तो आनन्द ठाउँ छ, चिल ठाउँ छ। दाइले फेरि यहीँ चटपट बेच्न राख्नु भएको। यहाँ मान्छेहरूलाई भोक लाग्छ नि त, भोक लागेपछि चटपट खुवाउनलाई चाहिँ यहाँ राखेको हुन्छ, यस्तै राखेको हुन्छ यहाँ सामानहरू। ल हेर्नु, सिकारा के के सामान राखेको हुन्छ। यो मान्छे चाहिँ मलाई चिने होइन, बोल्छ कि बोल्दैन थाहा हुन्छ नि त। म पहिला मेरो होटल नजिक थियो क्या, बोल्थ्यो, अहिले बोल्छ कि बोल्दैन थाहा हुन्छ है त।
और क्या हाल है यार? और कहाँ घूम रहा है?
ऐसे घूम रहा हूँ, ऐसे देख रहा हूँ,
राजू वो आया?
कास्मिर का पहचान देख रहा हूँ सर।
अच्छा, वो आया?
कौन?
वो दूसरा बंदा।
मान्छे चाहिँ बोल्यो नि त, मानवता भन्ने कस्तो हुन्छ। यदि हाम्रो देशमा हुन्थ्यो भने होइन बोल्दैन थियो मान्छे। म अर्काको देशमा छु, अर्काको देशमा भइकन पनि कस्तो मित्रतालाई हेर्नु, कसरी बोल्यो, के हाले भन्नुलाई हेर्नु, मानवतालाई हेर्नु। मेरो होटल नजिक यतापट्टि छेउमा जस्तो गेटको यतापट्टि साइडमा बस्थ्यो, मसँग बोल्थ्यो कि त। 3-4 महिनादेखि चाहिँ हाम्रो चिनजान थियो, मजाले नै बोल्थ्यो के। अहिले मैले 3-4 महिनापछि यसलाई भेटेको, मैले भनिसकेको थिएँ नि त नेपालीमा, तर यसले चिन्यो नि त। तर आफ्नो देशमा भएको भए बोल्दैन थियो, बाल दिँदैन थियो। यहाँ फेरि दाइलाई एकदम झ्याउ लाखा क्या, मान्छे नपर होला नि बिचरा है, मान्छे नपाएपछि के गर्नु। ए यहाँ फेरि जागिर कहाँ पाइन्छ भन्दै हिँड्यो नि दुईवटा भाइहरू, मैले लगाइदिन्थेँ। यो चाहिँ हाम्रो नजिकको, हाम्रो चाहिँ पडोसी दाइ हो नि। यिनले चिया बेच्छन्, चिया बेचेर यिनले घर बनायो होला क्या एक दिनमा लगभग। यस्तो बेच्छन् यिनले, यस्तो बेच्छन् चाहिँ हेर्नु, ठाउँको ठाउँ 2-3 घन्टामा लगभग 4-5 हजार त बनाउँछ कि 2-3 घन्टाभित्रमा। नबनाओस् पनि कसरी, यत्रो धेरै मान्छे छ हेर्नु, यत्रो धेरै मान्छे छ, यति धेरै मान्छे छ, यति धेरै मान्छे छ, कुरा नगर्नु के, लास्टै मान्छे, मान्छे त यति छ। ल हेर्नु पहाड, यो पहाड हो, यस्तो राम्रो पहाड छ हेर्नु, आनन्दको मनै हर्र हुन्छ क्या यो पहाड देख्यो भने। गाउँघरको डाँडा काँडा भन्ज्याङ होइन, गाउँघरको याद, गाउँघरको पाखा पखेरो सबै कुराहरूको याद आउँछ के। मैले एउटा नबुझेको कुरा के हो भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ होइन, यहाँ जति पनि गाडी छ नि एउटै रङको छैन। ल हेर्नु, तपाईँ विचार गर्नु है, एउटै रङको छैन के, फरक फरक छ के। ल हेर्नु, तपाईँले देख्नु भएको नि, ल हेर्नु सबै फरक छ, एउटा एकै किसिमको छैन के। ल हेर्नु, ल हेर्नु कति फरक छ, सबै गाडीको रङ फरक छ के, एकदम फरक छ, बिल्कुल फरक छ। त्यसै गरी नै हरेक मान्छेको चाहना, इच्छा हुन्छ नि, आकाङ्क्षा फरक हुँदो रहेछ भन्ने कुरो गाडीको रङले पनि बताइदियो कि गाडीको रङबाट पनि थाहा पाउन सकिन्छ क्या हामीले। हरेक मान्छेको मन एउटै हुँदैन, हरेक मान्छेको चाहना एउटै हुँदैन भन्ने कुरो यो गाडीले देखाइदियो क्या। हरेक मान्छेको ल हेर्नु कति फरक छ, एउटै छ त छैन।
हेर्नु, हरेक मान्छेको चाहना पनि एउटै हुँदैन भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ क्या। चाहना आकाङ्क्षाहरू पनि फरक फरक हुन्छ, एकदम बिल्कुल फरक हुन्छ। मैले तपाईँहरूलाई यो कुरा भन्न चाहेँ, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज, किनकि तपाईँले एक सब्सक्राइब गरिदिनु भयो भने तपाईँले गर्दाखेरि अरू मार्फत यो भिडियो पुग्न सक्छ। जति पनि हुनुहुन्छ अडियन्स उहाँहरूले हेर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई हरेक ठाउँको परिवेश, हरेक ठाउँको अवस्था देखाउँदैछु, देख्न सक्नुहुन्छ यो हरेक ठाउँको अवस्था। ल हेर्नु, यहाँ मान्छे एकदम लामो छ। जुन माथि पहाड देख्नु भएको नि, यो पहाड यसको तलसम्म छ है। यो सिकारा हो, यो डुङ्गा हामीले बोट भन्छौँ नेपालीमा, यो तलसम्म छ। जस्तो यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले टुप्पामा हिमाल, यो हिमाल हो। यिनीहरूको पेसा नै यही हो के, यसरी नै यिनीहरूले जीवनयापन गर्न सक्छन्। जस्तो हाम्रो कैलालीमा पनि यस्तै पोखरी छ, त्यसमा पनि हामीले यस्तै डुङ्गा बोटिङ गरेर हामीले मनग्गे आम्दानी गर्न सक्छौँ। तर त्यहाँ के छ, राजनीति, जहाँ पनि राजनीति, अलिकति गएर राजनीति घुसेकै छ। हामीले त्यस ठाउँलाई पनि यस्तै बनाउन सक्छौँ। सकिन्छ कि सकिँदैन ल भन्नुहोस् त तपाईँहरूले। नेपालमा छ नि, तर के गर, हामीले आफ्नै नेपालमा भएको ठाउँलाई यस्तो व्यवस्थित गर्न त सकिन्छ नि, सकिँदैन र? सकिन्छ, तर व्यवस्थित गर्नलाई हामीले त्यही त हो, तपाईँलाई थाहा छँदैछ, खुट्टा तानी छ। खुट्टा तानी प्रवृत्तिले गर्दाखेरि हाम्रो देश नेपाल अगाडि बढ्न सकेको छैन। यदि हाम्रो देशमा सबै पार्टी दलका नेताहरू एक हुन्थे भने सायद आज यो ठाउँ जस्तै हाम्रो देश पनि बन्ने थियो। त्यस्तो प्रवृत्ति हाम्रो देशमा हुन सकेको छैन। यसमा म मात्रै होइन, हामी सम्पूर्ण 3 करोड नेपालीहरू दुखित छौँ। तपाईँहरूलाई मैले आज एकदम यस्तो रमाइलो स्पेसल ठाउँमा देखाउन गइरहेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, भिडियो कस्तो आउँदैछ, कृपया भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। जिन्दगीको यात्रा हो, एक्लै छु, घुमिरहेको छु। यो डुङ्गा चाहिँ खाली रहेछ क्या, मान्छे पाएन कि। यो डुङ्गामा चाहिँ मान्छे छैन, त्यही भएर खाली छ बिचरा। यो डुङ्गालाई कति पिर्छ होला है, सायद उहीँ होला है लास्टै। उहाँ फेरि यहाँ दाइले फेरि माछा मार्नुभयो, पाइन्छ कि पाइँदैन भनेर। पाइएला नि, तान्दैछन् दाइले माछा, के गर्नु, माछा तान्दैछन् बिचरा। ऊ दाइले पनि तान्दैछ, कतिखेर पर्ने हो थाहा छैन। सङ्घर्ष हेर्नुहोस्, कोसिस कस्तो हुन्छ सङ्घर्ष भन्ने कुरो यी माछा मार्ने दाइसँग सिक्नुहोस् के सङ्घर्ष के हो। मछली पर्या सर, मछली ल सुन्ने होइन के अरे, एक तित्र छन् क्या दाइ, एक तित्र यस्तो हुनु पऱ्यो ल। हेर्नु, पक्को चेष्ट बक्को धान स्वाना निन्छ अल्पाहारी गिरा त्यागी विद्या पञ्चम लक्षण भन्ने जस्तो एक तित्र हुनुहुन्छ क्या हाम्रो दाइहरू। हेर्नु यस्तो घाम छ, यस्तो घाम छ, लास्टै घाम के, यस्तो डेन्जर घाम छ। हेर्नु तपाईँहरूको जुन सर्ट हुन्छ नि, जस्तो तपाईँको कालो सर्ट छ भने त्यो घामले गर्दाखेरि चाहिँ सर्टको रङै बदलेर सेतो बनाइदिन्छ। ओए बेटा बोलते नहीं, ऐसे जाता है, हमको चाय पिलाता नहीं है। किधर जा रहा है?
आगे राउंड लगाऊंगा मैं।
राउंड। पापा किधर है? यो बिचरा चिया बेच्छ क्या एकदम केटाले। केटा के भने यस भनौँ न, यसले एकदम सङ्घर्ष गर्छ क्या। यति धेरै मान्छे छ, यति धेरै मान्छे छ ल हेर्नु यहाँ डुङ्गामा चढ्नलाई। यदि हाम्रो देशमा पनि त्यस्तै सेवा सुविधा सरकारले व्यवस्थापन गरिदिएको भए सायद यस्तै बन्थ्यो होला है। तर के गर्नु, आफ्नो देशमा छैन, अर्काको देशमा यस्तो देखेर भए पनि चित्त बुझाउनु पर्यो, यो हाम्रो बाध्यता हो। हाम्रो सबभन्दा कुरो त राजनीति परिवर्तन भएको कारणले गर्दाखेरि हामीले दुःख पाएका छौँ। मुख्यमन्त्री आपको कहाँ खिच रहा हूँ ये है ना, मुख्यमन्त्री को खिच रहा हूँ। ठीक हो? और ठीक हो सर। ल यो फेरि किन झुले ह? यस्तो राम्रो ठाउँ तपाईँहरूलाई मैले आज देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? राम्रो लाग्यो होला भन्ने मैले आशा गरेको छु। ल हेर्ने हाम्रो दाइले चाहिँ कटर पेल्दै हुनुहुन्छ, आरामसे धन्न लडेकिन। ल हेर्ने यहाँ मकै, यहाँ दाइले फेरि चटपट बेचेर हैरान बनाउनु भयो। ल हेर्ने मान्छेको भिड यस्तो छ, मान्छेको भिड यस्तो छ, कुरा नगर्नुहोस् क्या। ल हेर्ने डुङ्गामा चढ्नलाई यस्तो मान्छे आएको छ, हेर्नु भिड लास्टै एकदम भिड छ। ल हेर्नु यहाँ बिक्री गर्नलाई यस्तो तरिकाले यहाँ समुद्रको यो बोटको किनारामा यस्तै राखेको हुन्छ क्या सामानहरू।
भाइ
बिचरा यो कुकुरलाई के आफ्नै धुनमा छ बिचरा। यो दाइले चाहिँ एकदम सङ्घर्ष गरिदिनु भयो कि, एकदम लास्टै बोकेर बिचरा सङ्घर्ष हेर्नु त कस्तो छ सङ्घर्ष। इन्ट्रेस्टिङ कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। ल हेर्नु छतमाथि पनि मान्छे बसेर यस्तो मजाले आनन्दले रिल्याक्स पारामा मजाले आनन्दले यस्तो। ल हेर्नु यो माउन्टेन ड्यूले यस्तो गराइदियो क्या, संसार चकित बनाइदियो। ल हेर्नु, ल हेर्नु माउन्टेन ड्यूले। हाम्रो दाईहरू फेरि यहाँ दाइले फेरि तन्काएर हान्छु भन्नुभयो क्या, कसलाई हान्ने हो थाहा छैन। यो तालु फेरि किन आयो तालु दाइ? फेरि हेर त टेन्सनमा छन् बिचारा, बिक्री नभएर छ। नेपाली नेपाली भन्छ कस्तो जाने यसलाई मैले हान्छु कि यहाँ बोतलको फेरि पानी सक्यो होला यहाँ। यहाँ दाइ फेरि टोलाएर बस्नुभएको बिचरा किन होला भन्ने कुरो मलाई थाहा छैन। दाइले फेरि यहाँ यस्तो यो पटर कागती राख्नुभएको।
आप इसके साथ जाना।
ल हेर्नु साँझ पख फेरि यहाँ एकदम लास्टै जाम हुन्छ के। यहाँको स्मार्ट सिटी बस हो, निकै राम्रो छ। ल हेर्नु यो स्मार्ट सिटी बस भन्छ यसलाई। ल हेर्नु अटोमेटिक डोर सिस्टम छ। Thank you so much मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै मेरो भिडियो हेर्नको लागि चाहिँ मेरो सन्दीप काफ्ले युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। जहाँ हुनुहुन्छ राम्रै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। I hope सन्चै रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। गर्मी लास्टै छ, गर्मी एकदम बढेको छ। गर्मीले गर्दाखेरि कतिपय ठाउँमा मान्छे बिमारी भएको छ। गर्मीले गर्दाखेरि कतिपय ठाउँमा मान्छेहरू बिमारी भएको छ। आफ्नो टेक केयर गर्नु होला, आफ्नो ख्याल गर्नु होला। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।